भाइहरूसँग फुड च्यालेन्ज भिडियो बनाउँदा ठुल भएर मैले धेरै खाइदिएको त सानो भाइ त रिसाएर हैरान। Hey guys, welcome back with another one mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिलेको समयमा चाहिँ मैले मिनी भ्लग चाहिँ एक दिन ग्याप गरेर हालिरहेको छु नि त। कन्सिस्टेन्टली चाहिँ मैले मिनी भ्लग हाल्न पाएको छैन, किनकि मैले धेरै भिडियोहरू सुट गरिरहेको छु कि एडिट गर्न नै पाएको छैन। अब च्यालेन्ज भिडियोहरू छिट्टो नै युट्युबमा आउँछ र हजुरहरूले गएर पनि हेरिदिनु होला र सपोर्ट गर्नु होला। अनि आज चाहिँ बिहानै उठेर माइजू घर गएको त भाइहरू सुत्दै रहेछ। तिनीहरूलाई चाहिँ झराङझुरुङ उठाएर भाइ आज चाहिँ हामी फुड च्यालेन्ज भिडियो बनाउनु पर्छ है भनेको त तिनीहरू चाहिँ लास्ट एक्साइटेड भयो कि। मैले चाहिँ कुनै पनि भिडियो बनाउँदाखेरि तिनीहरूले भन्दाखेरि तिनीहरू चाहिँ नाइ भन्दैन कि, तर ठुलो भाइ चाहिँ अलिकति गाह्रो मान्छ। अनि आजको च्यालेन्ज भिडियोमा चाहिँ ठुलो भाइ र मैले चाहिँ यति धेरै खाइदियो कि जतिखेर नै हाम्रो मात्र परेको परेको गरेको थियो, अनि त्यही भएर हामीले धेरै खाइदिएको त सानो भाइ त रिसाएर, किनकि उसको एकचोटि मात्रै पालो आयो नि त, त्यही भएर रिसाएको रिसाइ भयो क्या। यो च्यालेन्ज भिडियो चाहिँ मैले फेसबुक, टिकटक, युट्युब सबमा हालिसकेँ होइन, तर टिकटकले चाहिँ यो च्यालेन्ज भिडियो चाहिँ मेरो म्युट गरिदियो क्या। खै मलाई थाहा भएन है किन म्युट गरेको है, तर मैले यो एडिट गर्दाखेरि यति मेहनत गरेर एडिट गरेर बनाएको, तर टिकटकले मेरो यो च्यालेन्ज भिडियो चाहिँ म्युट गरिदियो। तर मलाई अलिकति दुःख चाहिँ लाग्यो क्या, किनकि यस्तो मेहनत गरेर मैले एडिट गरेको थिएँ नि त, लगभग मैले 4 घन्टा लगाएर एडिट गरेको। अनि हामी घर आएर चाहिँ मेरो प्यारीले चाहिँ नौलो तरिकाले नुडल्स बनाउँछु भनेर भन्यो। अनि मैले भने तिमी नुडल्स बनाऊ अनि म चाहिँ भिडियो खिच्छु भनेर भने। उसले चाहिँ सबै कुराको इन्ग्रिडियन्ट्सहरू हालेर पकाएर पाकेर निकालेर खाएको त नभन्दै दामी भयो, तर त्यो चाउमिन जस्तो चाहिँ भएको थिएन होइन, नुडल्स जस्तो चाहिँ भएको थिएन, तर टेस्ट चाहिँ दामी थियो। मैले भने नि हजुरहरूले, मैले चाहिँ एकदम भाग्यमानी बुढी पाएको छु कि, किनकि मैले सधैँ मिठो खानेकुराहरू खाइरहन पाउँछ नि त। र आजलाई यति नै, अर्को मिनी भ्लगमा हामी फेरि भेट्नेछौँ र आजलाई बाई बाई।